ल त साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको सेयर बजारमा आउन लागिरहेको नयाँ आइपिओ को अब रिजल्टको बारेमा हेर्नेछौँ। कम्पनीको नाम रहेको छ सोपन फार्मास्युटिकल्स लिमिटेड रहेको छ। आइपिओ को बाँडफाट मिति र बिक्री प्रबन्धको रूपमा हामीले यहाँ हेर्छौँ। कुल निष्कासन किता 34,74,900 किता र कुल सेयर आवेदक भनेको कति छ 27,30,987 रहेको छ। अब यो चाहिँ नेपालको सेयर बजारमा सबैभन्दा बढी आइपिओ बढी चाहिँ माग परेको कम्पनी, धेरै मानिसहरूले चाहिँ माग दिएको होइन। माग गरिएको खुल्ला किता कति रहेको छ 2,99,06,520 किता माग गरिएको छ। जम्मा पर्ने 34 लाख किता मात्रै हो होइन। त्यसै गरी अयोग्य आवेदन 37,756 यसको अयोग्य आवेदन रहेको छ भने अब भाग्यमानी विजेताहरूले चाहिँ 3,47,490 जनाले मात्रै यो यसको आइपिओ पाउनेछन्, जसको वितरण प्रक्रिया गोला प्रथा मार्फत हुनेछ। कम्पनीको जारी पुँजी 1 अर्ब 71 करोड रहेको छ। पब्लिकमा कम्पनीको सेयर 42,90,000 रहेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 4,29,000 सेयर किता निष्कासन गरेको थियो भने कर्मचारीको लागि 1,71,600 किता र म्युचुअल फन्डको लागि 2,14,500 किता निष्कासन गरेको थियो। ललितपुरमा अवस्थित यो कम्पनीले चाहिँ 339 प्रकारका, सरी 139 प्रकारका औषधिहरू उत्पादन र 70 प्रकारका औषधिको चाहिँ बजारीकरण गर्दै आएको छ। अब तपाईँले केयर एन्ड एनपी नेपालले चाहिँ यसको रेटिङ चाहिँ केयर एनपी डब्लु माइनस रेटिङलाई चाहिँ अपग्रेड गरेर चाहिँ केयर एनपी बी रेटिङ दिएको छ। भनेको चाहिँ अब यो कम्पनीले चाहिँ वित्तीय दायित्व पुरा गर्ने क्षमता चाहिँ उच्च जोखिम रहेको कुरा सङ्केत गरिरहेको छ। अब तपाईँले यसको आइपिओको नतिजा अब छिट्टै प्रकाशन हुने भनिएको छ। अब प्रकाशन भइसकेपछि हामीले हजुरहरूलाई यसको डिटेल इन्फर्मेसनहरू पनि बताइदिनेछौँ र डिटेल इन्फर्मेसन पनि बनाएर हजुरहरू सामु चाहिँ भिडियो लिएर आउनेछौँ। ल त साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला है त।